हेलो हेलो नमस्ते सम्पूर्णलाई, मेरो न्यू भ्लगमा स्वागत छ। फेरि पनि म न्यू डे न्यू भ्लग लिएर हजुरको सामु आइसकेको छु। मेरो दैनिकी सेयर गर्दै आज चाहिँ मैले के के गरेँ यही हजुरको सामु सेयर गरेको छु। हजुरहरूले लाइक कमेन्ट गर्न चाहिँ नभुल्नुहोला है। साथीहरू, अहिलेसम्म पनि मेरो युट्युब च्यानलमा जोडिनु भएको छैन भने सब्सक्राइब गरी सँगै आउने बेल आइकन दबाई अलमा पनि सिलेक्ट गरेर जोडिनुहुन्छ भन्ने आशा राखेकी छु। हेर्दै गर्नुहोला है त साथीहरू आजको दैनिकी।
म चाहिँ साथीहरू बारीमा आइसकेको छु। यहाँतिर साग मरेर हिँड्छ, यहाँ खाल्डो बनाएको छु आज पानी लाउनुको लागि। सागहरू टिपेँ केलाएँ सबै यतातिरको यस्तो थियो, बिजोग भइरहेछ पानी नभएर झारसार केलाएर खतरा फालिसकेँ यतातिर। अनि यहाँ एक बाटा साग टिपिसकेको छु, यता टिप्दैछु। यस्तो अनुहारको छ हाम्रो चाहिँ साग। लौका हेर्नुहोस् है, यहाँ लडिरहेको छ। अब यो सबै सागहरू टिप्नुपर्ने हुन्छ, मैले हेर्दै गर्नुहोला। अब म चाहिँ खुरुखुरु साग टिप्छु। आज मेरो के के काम छ म तपाईँहरूलाई सबै देखाउने नै छु, हेर्दै गर्नुहोला है त साथीहरू। म पहिले साग टिप्नु पऱ्यो नि त, यो चाहिँ के को लागि भनेर हजुरहरूले देखेर पनि थाहा पाइसक्नुभयो होला, र थाहा छैन भने हेर्दै गर्नुहोस्, म बताउने नै छु के को लागि टिपेको। यस्तो यस्तो छ साग चाहिँ, पानी नभएर खासमा पानी नै छैन, बिचराहरूको बिजोग छ मेरो सागको। अब चाहिँ साथीहरू मैले यति साग टिपेर यहाँ राखिसकेँ। यहाँ एउटा काउली पनि अब अरू ठाउँ पनि छ, अब भोलि जान्छु है त म। हेर्दै गर्नु होला के के छ मेरो काम आज दिनभरिको, तपाईँहरूलाई देखाउने नै छु, सेयर गर्ने नै छु, यो के को लागि भन्ने पनि छु। धेरै साथीहरूले त थाहा पाइसक्नुभयो होला। आम्मा, तेरो बच्चाले त एक्लै एक्लै त्यहाँनिर कुखुरा सिँगै खाइरहन्छ त हो। कसको कुखुरा लिएर खान्छ यिनीहरूले? ओ my God, ल एक्लै खाइरहन्छ ल, कति धेरै बिगारी भएको त। त्यो त एक्लै कुखुरा खाइरहन्छ, यिनीहरू चाहिँ के हुन्छ मलाई यो त? कहाँबाट कुखुरा लिएर खान्छ यिनीहरूले? एक्लै खाँदै मलाई चाहिँ लखारे लखारे गर्छ यिनीहरूले। कहाँबाट भेटाउँछ हौ, मरेको कि जिउँदो कि जिउँदै जस्तो छ। आमा, अझ हेरिरह कुखुरा मार्ने। आफै आफूमा झगडा गरेको कस्तो बदमासहरू यिनीहरू, बिगार गरेर जुधो। आमा नि हार्दो रहेछ बच्चासँग। हट, यतातिर पनि छ कुकुर, कति छ कति, यहाँ त भुसिया कुकुरै भुसिया कुकुर। यसको जम्मा 8वटा बच्चा थियो, सुरुमा यसको 8वटा बच्चा थियो, अब 4वटा बाँकी रहेछ। कुखुरा ल्याएर त्यहाँ लडाइरहेछ, मसँग खानुलाई पछि ल्याइरहेछ यिनीहरू चाहिँ। ल रे पूजा कुरा खा, फेरि बाँच्दैछ। 4वटा चाहिँ कसले लग्यो कि कहाँ गयो कि थाहा छैन। अब 4वटा बाँकी छ, बिगार गरेर आमा पनि हारेर उहाँ गएर बसिरहन्छ, अरू त्यहाँ बसिरहन्छ। बदमासहरू पनि दुइटाले मात्रै खाइरहन्छ जुधेर पनि। त्यो यसको जातै कस्तो हुँदो रहेछ है, खानै दिएन अरूलाई, यिनीहरू मात्रै खाइरहन्छ ट्वाइँ ट्वाइँ। लास्टै बिगारी, एउटा कुखुरा त सिँगै खाइसक्नु अरे दुइटैले, अरूलाई चाहिँ दिँदा पनि दिँदैन। नामै त कुकुर, तिमीहरूको माया गर्नुको लायकको कहाँ हुन्छ र? कसको कुखुरा मारेर ल्याइदिएछ यसको आमाले समातेर, कसको कुखुरा समातेर ल्याइदिएर आनन्द छोडिदिएर ऊ चाहिँ उफ पर बसिरहन्छ। दुइटालाई पनि खाँदैन बच्चालाई यिनीहरू दुइटाले जुधेर बिगारीहरू। आफै मात्रै खाए सिँगे कुखुरा त। हे त त्यही खा, मासु मलाई नपछ्याएको म बिगारीहरू। आज चाहिँ सब सागहरू टिप्नु पऱ्यो साथीहरू। उताको टिपिसकेँ, अब यतातिर छ। अस्ति कुकुरले दलेको पलाउँदैछ, ऊ त्यहाँसम्म टिप्छु सबै। यहाँको साग चाहिँ गुन्द्रुक लाउने खालको भएको छ हल्का, अरू ठाउँको त गुन्द्रुक लाउनु लागेको पनि भएन। अब अस्तितिर सुतेर म झन् सागै मरिगयो, यही भए पनि अब टिपेर गुन्द्रुक लाउनु पर्यो। गुन्द्रुक पनि किनेर खानु सकिँदैन यहाँ भनेर टिप्दैछु साथीहरू। हजुरहरूसँग पनि साग छ भनेदेखि यसो गुन्द्रुक आफै बनाएर खानु होला।
भन्छु। अब बाहिरको त कस्तो हुन्छ कस्तो हुन्छ थाहा हुँदैन नि त। हाम्रो चाहिँ यहाँको तरकारी खाने चाहिँ खासै लागेको साग छैन। गुन्द्रुक लाउनु चाहिँ राम्रै होला जस्तो छ, त्यही भएर टिप्दैछु। उताको पनि टिपिसकेँ मैले, हेरिहाल्नु भयो होइन। अब यिनीहरू सबै टिप्नुपर्ने हुन्छ। यसपालि त होइन साथीहरू, रायो सागमा पनि लाइकिरा लाग्यो। अरू तपाईँहरूको पनि लाग्यो कि लागेन कमेन्ट गर्नु होला। हाम्रो चाहिँ होइन यो रायो यहाँ चाहिँ लागेको छैन, उतातिर त्यो घर तल्लोपट्टितिर त सब रायो सागमा नै लागेको लाइकिरा। मैले चाहिँ अस्ति पनि हानेको थियो औषधि चाहिँ, अलिअलि हराउनु थालेको थियो, फेरि आइपुग्यो भने फेरि लाउनु पऱ्यो भनेर लिएको त लिएको भोलिपल्टबाट नै बिरामी भइगएँ, त्यत्तिकै छ। यहाँ चाहिँ राम्रै छ, गुन्द्रुक लाउने खालको साग लाई पनि लागेको छैन। एक बाटा भयो यहाँको, अब सुकाउनु लान्छु पनि। यहीँ लिएर घोप्टाइदिएँ। यताको चाहिँ ओइलिसकेको छ घामले अघि नै। यिनीहरू चाहिँ ओइलिसक्यो, एक साइडमा राखिदिनु पऱ्यो। कुकुरले अस्ति दल्दा दल्दा गरेको कता पलाएछ कुकुर भागेर मासतिर। कुकुर मासतिर नगएको भए त के हुन्थ्यो यिनीहरू पर। यतातिर पनि टिपिसकेँ गाई, सबै उखेलेर फाल्दै मैले। लाइकिरा लागेछ, उखेल्दै फाल्दै के गर्नु, यसले गर्दा अरूलाई पनि हुनु दिएन। नमस्। अब चाहिँ लास्ट यहाँको माथि छ भने फेरि हेर्नुहोस् त लाइकिरा छ्या, यसमा पनि लगाइरहेछ। उता परको मात्रै थिएन, यसरी लाई यस्तै सब उखेलेर फालिदिएँ मैले। काम छैन यो साग। आमामामा लट्टा यस्तो के गर्नु। ओ my God, गर्मी गर्मीले मरेँ। अब चाहिँ बोराको साग टिप्नु पालो। लास्ट, यो चाहिँ लास्ट काउली, यो दुइटा चाहिँ अथवाको हो है काउली। यिनीहरू चाहिँ खासै लाइकिराले सक्यो। अब यो टिपिसकेर चाहिँ सक्यो साग टिप्नु, अनि अरू काम छ मेरो। मैले चाहिँ साग सब टिपिसकेँ। अनि यो चाहिँ मैले बिउ भनेर राखेको थिएँ, यो पनि सब खाएछ। अनि यहाँ आइपुग्यो त साथीहरू, हेर्नु त, हेर्नु त, हेर्नु है त यहाँनिर। यहाँ चाहिँ साग टिप्दै आएको त बिहान कुकुरले कुखुरा खाइरहेको थियो नि त, अघि अघि खाइराखेको कुखुरा त यहाँ बच्चा अघि बिहान त कुद्दै थियो, लखाटेको थिएँ मैले। यहाँ लिएर लुकाएको रहेछ। यस्तो ठाउँमा कुकुरले पनि यस्तो सेफ गर्नु जानेको लागि सिस्नुको फेदभित्र दङ्ग परेँ म त। ल यहाँ लुकाइराखेको छ। म साग टिप्दै यसो सिस्नु पो टिप्नु पऱ्यो भनेर हेरेको त कुकुरहरू पनि यस्तो त। कुखुरा पनि कत्रो ठुलो थियो त, खुट्टा अनि टाउको कि के लिएर राखेको छ यहाँ। बच्चाले बोकी हिँडेको चाहिँ देखेको थिएँ मैले लास्टमा। अनि यहाँबाट निस्किँदै थियो, गाली गरेको त अहिले त यहाँ पो लुकाएको भन्ने मैले त सोचै थिएन। उफ, अब चाहिँ साथीहरू म यो सिस्नो पनि टिप्छु, अनि भरे चाहिँ सिस्नो र भात खानुपर्छ। आउनु होला है त मेरोमा सिस्नो र भात खानको लागि। साग टिप्नु चाहिँ सक्यो, अब यो पनि लगेर सुकाइदिन्छु अनि आएर सिस्नो टिप्छु। गाह्रो छ। यसमा चाहिँ अस्तिको काउलीको पात थियो। अब चाहिँ मेरो साग सुकाउने काम सक्यो। अब चाहिँ म सिस्नोहरू टिप्छु अनि मेरो सिस्नो खानुपर्छ। आउनुहोस्। अब गुन्द्रुक लगाएको चाहिँ नेक्स्ट भिडियोमा है साथीहरू। यो पनि छ यहाँ फेरि हेर्नुहोस्, यो पनि हो गुन्द्रुक लाउने त। त्यो गुन्द्रुक बन्छ कि बन्दैन कमेन्ट गर्नु होला, नत्र म लाउँदिनँ यो गुन्द्रुक लाउने साग। अब चाहिँ मेरो सामानहरू गुन्द्रुक बनाउने सागहरू रेडी भइसकेको छ। अनि यो पनि लाउनु खोजेको, बन्छ कि बन्दैन कमेन्ट गरिदिनु होला है। यो भगटे चाहिँ खानुपर्ने हो पहिले, कडाम कडाम खोर्सानीसँग। गर्मीले त लास्टै भयो त गाइस। भगटे के लाउँदैछु गाइस म चाहिँ खराखरी। गर्मीमा त खतरा हुन्छ, गर्मी पसिसक्यो माघमै यसपालि त। पहिले पहिले खाने खाने अगाउने अनि म साध्छु। गुलियो गुलियो अमिलो। फेरि एकचोटि खाएर मात्रै साध्छु। अगाएपछि अरूलाई दिने हो।
लास्टै भयो अब।
खाएको त गाइस देखाउने बिर्सिहालेछु नि हौ। कलप कलप खाइसकिहालेछु नि हतारले। खुसीकोमा चाहिँ दिनका दिन भगटे खुवाउँछ मलाई, धन्यवाद छ। साग टिप्नु गएको मान्छे यहाँ आइपुगेर खानु।
होइन।
सक्यो। अब चाहिँ म सिस्नो टिप्नु लागेँ। खतरा राम्रो छ क्या सिस्नो चाहिँ, हेर्नुहोस् त। उवा, खाउँ खाउँ लाग्दो। डुक्कु।
आठ कस्तो चिल्लेको चिल्लिस हो, सिस्नु चाहिँ हो के। वाह खतरा। एउटा फुत्त निस्केको थियो नि, गाली गरेको नि। अलि यहाँ साग टिप्दै आउँछु र सिस्नु टिप्नु पऱ्यो भनेको त होइन, यहाँ पो भगेर लुकाएर गएछ मासु त।
त्यो सानो बच्चाले।
अँ त्यसैले बोकी। फेद फेदमा चाहिँ खासै राम्रो छ, टुपी टुपीमा चाहिँ सिस्नु बिजोक। अब काटेर फालिदिन्छु यो म। यति टिपिसकेँ गाई, सिस्नु चाहिँ आज टन्नै खान्छु म, फेरि सुत्छु बरु। साग टिपिसकेँ, सिस्नु टिपिसक्न लागेँ, सब भाँचेर फालिदिएँ। अब यहाँ पलाउँछ होला, अब अलिकति बाँकी छ। अथो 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 अथो। सिस्नु टिपिसकेँ गाइज, सबै सब लसुन दलियो। उतातिर मेथीको साग छ, बोक्चै छ, पोक्चै छ। म चाहिँ यहाँ सिस्नु केलाउँदैछु साथीहरू। कस्तो चिल्यो भने अलिक उयो डाँठै खाइदिन्छु, कम चिल्यो त। केलाइसकेँ बल्ल। त कम्ता झन् झन् झम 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 आएन हौ त। अब धुन्छु। यो चाहिँ मासुको दाल केलाएर रेडी गरेँ। हो, पानी लगाएर भिजाएर राखिदिन्छु। यो चाहिँ सिस्नुको लागि धोएर पखालिसकेँ, अब चाहिँ भिजाएर छोडिदिनु पऱ्यो। मेरो चाहिँ यहाँ साथीहरू दाल पाकिसकेको छ, भात पाक्दैछ। यहाँ चाहिँ मकैको अनि कोदो पिठो राखेको भात पाक्यो। चाहिँ म अचार बनाउँदैछु साथीहरू, कागती फलेको छतमा पिस्दैछु अचार साथीहरू। लसुनको पात, धनियाँ, पुदिना राखेर। फेरि यहाँ के गर्नु, दाल झानी पनि दिएँ। लसुनको पात पट्ट पड्काएर मेरो सिस्नुको लागि उम्लिरहेको छ दाल। के गर्नु, दाल पनि फरिपरि थरी गरेर खानुपर्ने छ। यो खुसीकोमा आज म भात खानु आएको, पकाउँदैछु। सिस्नु पनि राखिदिएँ दालमा। अब यसलाई चाहिँ उम्लिनु छोडिदिनु पर्छ। भात खाने अचार रेडी भइसक्यो गाइज। सिस्नु पाकेर खतरा भयो गाइज। मैले डाँठ डाँठै पकाएको छु आज। यो चाहिँ म खानुपर्छ। अनि के छ भने चाहिँ यहाँ मासु पाक्दैछ, मलाई पाहुना आएको हो, सिस्नु पनि आफै बोकेर। अनि मलाई मासु भात दिन्छ कि सिस्नु भात दिन्छ गाइज, हेर्दै गर्नु होला यिनीहरूले। म सिस्नु बोकेर आएको मान्छेलाई मासु भात दिन्छ कि सिस्नु भात दिन्छ। यहाँ मासु पाकेको छ। यहाँ टक्क दाल पनि झानिदिएको छु मैले। मलाई के दिन्छ हेर्दै गर्नुहोस् है। अब चाहिँ लडाउँ है त गाइज। यो लागेन भने चाहिँ अब चाहिँ सुरु गरौँ है त, खाएँ ल भन्दै।
खाएँ ल, सिस्नो र भात खानुहुन्छ भने तपाईँहरूले आउनुहोस्, नत्र म त खाएँ ल।
अब म नि खाएँ ल। अब चाहिँ म यसमा कागती निचारेर उडाउँ है त, दुई धार नि हो। मुखै रसाइसक्यो गाइस, छिटो छिटो खानु पऱ्यो नि होइन यसरी। अहिलेको डाक्ला डाक्ला सिस्नु। मिठो। काटेको त लागेन त मासुमा। नचबाई गमका गम लगाएको नन स्टप।
साथीहरू, आजको भ्लग चाहिँ हजुरलाई के कस्तो लाग्यो, लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। र अहिलेसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद यहाँहरू सम्पूर्णलाई। फेरि पनि म न्यू डे न्यू भ्लग लिएर हजुरको सामु आउने नै छु। Bye bye, see you next video.
कोको देख्यौ?
मुख छप्यो, मुख छप्यो, मुख छप्यो।
छिछि।
छान्ने छान्ने, यता।
यता यता मुन्टो।
यता यता। यता यता यता।
उता।